साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। आज नेपाली टोलीको प्रदर्शन तारिफ योग्य छ, प्रधानमन्त्री कार्की। भोट हाल्न सिकाउन देशभर 6743 स्वयंसेवक खटाइँदै। कान्तिपुर कोलोनीबाट लागु औषध सहित 2 जना पक्राउ। स्कोडाको नयाँ कम्प्याक्ट एसयुभी काइल्याक नेपाली बजारमा, कति पर्छ मूल्य? दार्चुलामा प्रहरी हवलदारको हत्या, 4 जना नियन्त्रणमा। भारतको अनौठो रेलवे स्टेसन, जहाँ वर्षमा 15 दिन मात्र यात्रीले पाउँछन् सेवा, यस्तो छ कारण। जापानमा भारी हिमपात, 46 जनाको मृत्यु। इरानका शीर्ष सुरक्षा अधिकारी ओमानमा। ट्रम्पले दिए अमेरिका क्यानाडा बीचको नयाँ पुल उद्घाटन रोक्ने धम्की। नेपालको जेनजी आन्दोलनमा पत्नी गुमाएका एक भारतीयले 100 करोड भारु क्षतिपूर्तिको मागसहित दर्ता गराए मुद्दा। फिलिपिन्समा समलिङ्गी जोडीलाई सम्पत्तिको सहस्वामित्वको अनुमति। सैन्य सहकार्यका लागि सोमालिया र साउदी अरबले गरे सम्झौता। बंगलादेशबाट आउने केही कपडामा अमेरिकाले दिने भयो भन्सार छुट। भाइ एन्ड्र्यूमाथि अनुसन्धानमा प्रहरीलाई सघाउन राजा चार्ल्स तयार। एपस्टिन काण्ड, कंग्रेसमा बयान दिन घिस्लेन म्याक्सवेलले गरिन् अस्वीकार। अमेरिकाले हिन्द महासागरबाट गर्यो भेनेजुएला सम्बद्ध तेल ट्याङ्कर कब्जा। अमेरिकी सेनाले डुङ्गामा गरेको आक्रमणमा 2को मृत्यु। उड्डयन सम्बन्धित प्रतिबन्ध हटेमा रुस अमेरिकासँग सीधा उडान सुरु गर्न तयार। युक्रेन र फ्रान्सबीच संयुक्त हतियार उत्पादन सुरु गर्ने सहमति। दक्षिण कोरियामा एक नेताले जन्मदर बढाउन विदेशी महिला आयात गर्ने प्रस्ताव राखेपछि। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। आईसीसी टी20 विश्वकपको पहिलो खेलमा नेपालले इङ्ल्यान्ड विरुद्ध प्रतिस्पर्धात्मक प्रदर्शन गर्यो। इङ्ल्यान्डले दिएको 185 रनको लक्ष्य पछ्याउनै नेपाल अन्तिम ओभरसम्म सङ्घर्षरत रह्यो। अन्तिम ओभरमा 10 रन चाहिँदा 5 रन मात्र बनाउन सकेपछि नेपाल 4 रनले पराजित भयो। प्रधानमन्त्री सुशीला कार्कीले खेल हेरेर नेपाली टोलीको प्रयासको प्रशंसा गर्दै प्रदर्शन तारिफ योग्य रहेको बताइन् र आशा कायम रहेको उल्लेख गरिन्। आगामी प्रतिनिधि सभा चुनावलाई लक्षित गर्दै निर्वाचन आयोगले फागुन 3 देखि 17 गतेसम्म मतदाता शिक्षा विशेष कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार निर्देशिका 2078 बमोजिम कार्यक्रम स्वीकृत भइसकेको छ। देशभरका 753 स्थानीय तहका 6743 वडामा स्वयंसेवक परिचालन गरी घर दैलो मार्फत मतदान प्रक्रिया र निर्वाचनको महत्त्वबारे जानकारी दिइनेछ। अनुगमनका लागि सम्पर्क व्यक्ति पनि तोकिएको छ। ललितपुर महानगरपालिका 14 कान्तिपुर कोलोनीबाट प्रहरीले ठूलो परिमाणमा लागु औषध सहित 2 जनालाई पक्राउ गरेको छ। संयुक्त प्रहरी टोलीले विशेष सूचनाका आधारमा छापा मारेर उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेकाबाट 11.12 ग्राम खैरो हिरोइन, हजारौं ट्रामाडोल क्याप्स्युल र नाइट्राभेट ट्याब्लेट बरामद भयो। साथै डिजिटल तराजु, नगद रकम र मोबाइल फोन समेत फेला परे। दुवैमाथि लागु औषध नियन्त्रण ऐन अनुसार अनुसन्धान भइरहेको छ। युरोपेली अटोमोबाइल ब्रान्ड स्कोडाको नयाँ कम्प्याक्ट एसयुभी काइल्याक नेपाली बजारमा सार्वजनिक गरिएको छ। MEW ग्रुपले काठमाडौँ चन्द्रागिरी हिल्समा कार्यक्रम गरी गाडी अनावरण गरेको हो। 1.0 लिटर TSI इन्जिनयुक्त यस गाडीले 115 ब्रेक हर्स पावर र 178 NM torque उत्पादन गर्छ।
म्यानुअल र अटोमेटिक मोडेल उपलब्ध रहेको काइल्याक नेपाली भौगोलिक अवस्थालाई ध्यानमा राखी डिजाइन गरिएको बताइएको छ। दार्चुलामा कार्यरत प्रहरी हवलदार योगेन्द्र घरती मृत अवस्थामा फेला परेका छन्। सामुदायिक प्रहरी सेवा केन्द्रमा कार्यरत घरती महाकाली नगरपालिका 4 बाङ्गाबगडा स्थित एक होटल पछाडि मंगलबार मृत भेटिएका हुन्। प्रारम्भिक अनुसन्धान अनुसार उनलाई कुटपिट गरेर हत्या गरिएको आशंका गरिएको छ। घटनापछि प्रहरीले तीव्र अनुसन्धान थालेको छ। हत्यामा संलग्न भएको आशंकामा 4 जनालाई नियन्त्रणमा लिएर सोधपुछ भइरहेको प्रहरीले जनाएको छ। भारतको बिहार राज्यस्थित अनुग्रह नारायण रोड घाट रेलवे स्टेसन वर्षमा करिब 15 दिन मात्र सञ्चालनमा आउने अनौठो स्टेशनका रूपमा चिनिन्छ। 16 श्राद्ध पितृपक्षका बेला मात्र यहाँ रेल रोकिन्छ र हजारौं यात्री सेवा लिन पुग्छन्। बाँकी करिब 350 दिन स्टेसन बन्द नै रहन्छ। यात्रुहरू अन्य समयमा नजिकैको अर्को स्टेसनबाट सेवा लिन्छन्। यो व्यवस्था धार्मिक अवसरलाई लक्षित गरी गरिएको विशेष सञ्चालन हो। अस्ट्रेलियामा लेखिका लरेन मास्त्रोसाको एज ग्याप नामक उपन्यासलाई अदालतले बाल यौन दुरुपयोग सामग्री ठहर गरेको छ। न्यू साउथ वेल्स अदालतले पुस्तकमा बालबालिकालाई यौनिक रूपमा चित्रण गरिएको निष्कर्ष निकालेको हो। उपन्यासमा वयस्क पात्र र किशोरी बीचको सम्बन्ध विवादित बनेपछि प्रहरी अनुसन्धान सुरु भएको थियो। अदालतले लेखिकालाई सामग्री सिर्जना, राख्ने र वितरण गर्ने आरोपमा दोषी ठहर गर्दै सजाय सुनाउने तयारी गरेको छ। जापानमा लगातार 3 हप्तादेखि परेको भारी हिमपातका कारण कम्तीमा 46 जनाको मृत्यु भएको छ भने 558 जना घाइते भएका छन्। फायर एन्ड डिजास्टर म्यानेजमेन्ट एजेन्सीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार उत्तरी क्षेत्र सबैभन्दा प्रभावित बनेको छ। जनवरी अन्त्यदेखि जारी हिमपातले यातायात अवरुद्ध हुनुका साथै दैनिक जनजीवन अस्तव्यस्त बनाएको छ। आओमोरी क्षेत्रमा 4 फिट भन्दा बढी हिउँ जमेको बताइएको छ। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव अली लारिजानी ओमानको राजधानी मस्कट पुगेका छन्। इरान र अमेरिका बीच अप्रत्यक्ष आणविक वार्तापछि भएको यो भ्रमण कूटनीतिक रूपमा महत्त्वपूर्ण मानिएको छ। उनले ओमानका विदेश मन्त्री बदर अल बुसाइदी र सुल्तान हैथम बिन तारिकसँग भेट गर्ने कार्यक्रम रहेको छ। छलफलमा क्षेत्रीय सुरक्षा, अन्तर्राष्ट्रिय घटनाक्रम र इरान ओमान सम्बन्ध सुदृढ गर्ने विषय समावेश गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डेट्रोइट र क्यानाडाको विन्सर जोड्ने गोर्दी होवे अन्तर्राष्ट्रिय पुलको उद्घाटन रोक्ने चेतावनी दिएका छन्। उनले अमेरिकाले पूर्ण क्षतिपूर्ति नपाएसम्म पुल सञ्चालन हुन नदिने बताएका हुन्। 1.5 माइल लामो पुलको मुख्य निर्माण पूरा भइसकेको छ र परीक्षणपछि सञ्चालनको तयारी थियो, तर ट्रम्पको अभिव्यक्तिले परियोजनाको भविष्यबारे अनिश्चितता र कूटनीतिक तनाव बढाएको छ।
खुसीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।